Happy birthday to you. Pose दिनु त एउटा पोज, खै त, खै ए पोज ल।
ठिक छ।
आज हामीलाई पार्टी दिने होइन?
दिने।
हाम्रो चिसो स्प्राइट छ, त्यसपछि चाउमिन है। यो नर्मल चाहिँ यति नै देखाएको, त्यहाँ चाहिँ मोमो छ, अनि यो फेरि समोसा भयो, अनि यो स्पेसली चाहिँ पकौडा है। एभ्री यो न्यू डे न्यू ब्लगमा सो welcome छ फ्यामिली। अनि के बनाम के बनाम भइरहेको थियो। सो आज चाहिँ साउनको 10 गते है, भाइको बर्थडे चाहिँ साउनको 11 गते हो। अनि स्पेसली मैले चाहिँ आफ्नो भाइहरू बहिनीहरूलाई चाहिँ त्यस्तो बर्थडे सरप्राइजहरू दिएको थिएन। सो लाइफको फर्स्ट टाइम है, अब चाहिँ म सरप्राइज दिनेछु, गर्ने पनि छु, किनभने चाहिँ एउटा कुराले अब जे होस् मेमोरेबल पनि हुन्छ पछि, ओहो दाइले होइन यस्तो यस्तो गऱ्यो भन्ने पनि हुन्छ। सो म मात्र होइन, अब प्यारेन्ट्स सबै भएपछि गर्नु पनि पर्छ है, मेमोरेबल पनि हुन्छ। सो मेरो कान्छो भाइको चाहिँ बर्थडे हो। सो स्पेसल्ली अहिले चाहिँ म नुहाइधुवाइ गरेर यस्तो तरिकाले फ्रेस भइसकेको छु। हाम्रो के छ भाइ?
ठिक छ एकदम।
आज बर्थडे सरप्राइज दिनुपर्छ भाइलाई।
दिनुपर्छ।
ल अहिले चाहिँ हामी सोनु भाइ र म छौँ स्पेसल्ली बालापुर जाँदा न भाइ, बालापुर जाने चिल तरिकाले केक सेक लिन्छौँ, टक्क लिएर मस्त तरिकाले हेर्नुपर्छ ल। अनि त्यसपछि अब भाइसँग त के पैसा होला होइन, त्यही पनि यताउति गरेर यसो पैसा लिएर टक्क अब भाइ बहिनी सबै परिवार भएर होइन हामीहरू चाहिँ भोलितिर होइन यताउति मिलाएर टक्क नास्ता पनि खान्छौँ। त्योभन्दा पहिला चाहिँ टक्क लाएर केक लिन जान्छौँ ल।
ओके।
असल बाइकमा आइसकेको छौँ, ऊ चाहिँ ड्राइभर हो अनि म चाहिँ बस्ने स्टाइल मस्त। ल दाजु आउनु ल। ल हाम्रो दाजुको पसलमा आइसकेको छौँ। सो लङ टाइम पछि यार धेरै केक लिन आएन आएन भन्नुभयो। भन दाइ, लङ टाइम पछि केक लिनु भएन। आमामा यस्तो क्लियर, कस्तो उज्यालो देख्यो क्लियर। ल भाइलाई चाहिँ धेरै लग्न सकिनँ, अब यो लैदिउँ भने अलि ठुलै छ। फाइनली 16 वर्ष पुग्यो भाइ पनि, टक्क लगाउने ह्याप्पी बर्थडे रे। ल क्यान्डल स्यान्डल सब यहीँ छ, दाइले केक सेक ल्याइसक्नु भएको छ। के ल्याउँछ नाम खै यसो हेरौँ त दाइ। ल ह्याप्पी बर्थडे डियर भाइ। आम्बो यति त हुनै पऱ्यो होइन हिरो। अहिले चाहिँ हामी सोनु भाइ घरमा आएको छौँ होइन। सो फ्रिजमा चाहिँ हामीले केक राखिसकेको छौँ, किनभने चाहिँ पिग्लिसकेको रहेछ नि त। सो हाम्रो ह्याप्पी बर्थडे डियर भाइ है। आमा फ्रिज चाहिँ यत्तिको भरिपूर्ण चाहिँ हुनुपर्छ है। एलोभेरा के लानु पऱ्यो, फेस चकना देखाउँछ है त। र यो सामान राख्ने भनेको यिनी क्यान्डलहरू चाहिँ राख्ने कुरा भयो नि त। र मेन कुरा भनेको अब काट्नलाई चक्कु घरको लिन्छ मतलब भएन, क्यान्डल चाहियो, तर क्यान्डल भन्दा अलिक स्पेसल मजा चाहिँ यो चाहियो कि स्प्रे चाहिँ हुनैपर्छ फ्यामिली होइन र। के छ क्षितिज भाइ, कति खुसी लाग्यो अर्जेन्टिना हार्दाखेरि?
ए ओन्ली
त्यो भ्लग चाहिन्छ किन भन् त?
चाहिन्छ चाहिन्छ।
ल भ्लग चाहिँ आउँछ तर ढिला हुन्छ है। ल हामी तिनजना चाहिँ मनाइदिन्छौँ, अरू सब सुत्छन् होला होइन?
एकदम।
खाना त यो काँक्रा छ, भात, सब्जी थोरै छ क्या, अनि यो चाहिँ इग है त। खानै पऱ्यो, गाह्रो छ, खोज्न सकिन्न, मुढो भोकलाई खाइन्न, अत्र हानिदिन्छ।
अहिले केक लिन आएको।
ल के लिन आएको हामी?
हामी अहिले केक लिन।
ल केक लिन आएको छौँ, बहिनीले ढोका लाग्छ। ल जाऊँ जाऊँ जाऊँ, ल छिटो छिटो निकाल। कुकुर छ कि दही डर लाग्छ यार। ल हाम्रो केक योसँग राखेको कस्तो यो त भिज्यो फ्यामिली यार, यो निकाल्नै पर्ने भयो क्या। पानी पानी झन्नै बिग्रियो नयाँ आइसक्यो, 12 बजेसम्म ठ्याक्कै 12 बजी ठ्याक्कै। तर के छ बुझोस् के झार्छ भने त्यसले चक्कु काट्नलाई। ल अब 12 बजेको टाइममा छ, म स्पिड ल 12 त्यसमा आगो आगो 12 बजी। ल छिटो ल एकछिन ल छिटो गर छिटो गर छिटो रोक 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 रोक, म पङ्खा मार्छु भित्र। यसले त धोका लाएर सुतेछ। सुजल सुजल है के रहेछ त? छिटो गर छिटो बाल त भयो छिटो बाल झिझिर पार छिटो छिटो झिझिर पार छिटो गर भने यसले बाल्नै सकेन।
अर्को
हट।
हुन्न कि त्यसले अर्को।
योमा त्यो लाइट ल। Happy birthday to you, happy birthday to you. ल केटा यो खै त ह्याप्पी बर्थडे ल, ह्याप्पी बर्थडे टु you. यता पोज दिनु त एउटा पोज खै त, खै ए पोज ल। ए यो त भ्याउनै पऱ्यो नि फ्यामिली होइन र।
ए के खाने नै?
Pitch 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 हाँस्दै नि त ल। के छ बर्थडे भाइ?
केही छैन, ठिक छ, सब ठिक छ।
अँ ल फुक ल सब ह्याप्पी बर्थडे ल, ह्याप्पी बर्थडे टु you. ल राख तल बस, तल भुइँमा बस, फेरि उमा बस। ल फ्यामिली हाम्रो चाहिँ भइसकेछ। ल यति नै छौँ हामी सब भाइ भाइहरू छन्, अरू बहिनीहरू सुतिसकेछन्। चौकी चौकी दे भाइ। ल कटिङ सटिङ मस्त हुन्छ अब।
पहिला सुरु को गऱ्यो भने त?
हँ? उडेछन् दुईजना बोला। ल काट्दे काट ल। अच्छा लेकिन के खान मन लाग्थ्यो कि तँलाई?
मलाई?
अँ।
लाग्छ नि।
हजुर यता हेर त, तँलाई थाहा थियो किन बर्थडे सरप्राइज हुन्छ भनेर?
खै मलाई केही पनि थाहा छैन क्या।
यता हेरेर भन् त किन?
केही पनि थाहा मलाई केही थाहा।
कसम।
कसम थाहा छैन क्या मलाई अब।
कस्तो फिल भएछ यता हेरेर भन्न त?
किनभने खुसी भइरहेछ फिल धेरै नै।
यस्तो सरप्राइज पनि पाइन्छ?
हजुर।
पहिला पाएको थियो सरप्राइज तैँले?
अँ, यस्तो धेरै पाइनँ।
भनेपछि अनुभव राम्रो भइरहेछ। ल ल काट काट केक काट ल। ल फ्यामिली हाम्रो चाहिँ भइसकेको छ, भाइले चाहिँ थाहा थिएन, यसो गरिदिइहाल्यौँ नर्मली सानोतिनो फिलहालको लागि चाहिँ। ओए सोनु भाइ, ओए सुटु छ भने छोड्दै छोड्दै आइज भयो छोड्दे।
भयो नि काट्दे।
ल काटसाट गर ल।
पहिला सुरु आउनु न हजुर।
गर्मी भयो, पङ्खा त चलाउनै पर्छ। ल ल उसलाई खेलाइदिए त्यसलाई भइहाल्छ ल। तैँले खा पहिला।
कसम।
के हो तेरो सक्दैनस् काट्न? यहाँ हेर यसरी।
ए होइन अब म
यसरी काट्ने, च्यात्त काट अनि ढला ढला यस्तो गर, यसरी ल थाप आगर ल।
खिलाइदेन।
ए।
कप्पे हान्दै ल। ए यो त खत्तु रहेछ।
ठुलो।
ल रुक म खान्छु।
खिलाइदिए
ल मलाई चाहिँ धेरै मन पर्दैन, सो म चाहिँ हल्का मात्र खान्छु है। यो हल्का हो नि त, यति मात्रै हल्का मात्र। ल यो सबलाई दे ल। फिलहाल त्यही छ है, भोलि पार्टी दिन्छु कि नै त अनि?
पैसा छैन अब, तपाईँले ल्यायो भने दिने दिने।
के पार्टी दिने? चाउमिनहरू फुल्की दिने होस्।
के हुन्छ दिने र मासु लगाइरहेको छ अलि छैन र पैसा फेरि गिरो के।
चाउमिन दिने हुन्छ है?
ल ल हुन्छ।
के दिन्छ अरे?
चाउमिन।
ल ल सबलाई बारबेर गरिदिन्छ होइन। अब धेरै पनि के गर्नु, अब साथीहरू हुन्थ्यो भने केक सेक दलिन्छ, भाइलाई दल्ने कुरा पनि भएन। त्यस्तै नेक्स्ट टाइम पछि दल्दै गर्नु। ल ल भाइले सबलाई हान्थ्यो, यो त कडा छ फेरि खाने मात्र। ल चाहिँ त्यही हो, अब केक सेक पनि के दल्नु रातिको समयमा, सुत भन्दा सुत्दा पनि सुतेको थिएन। यस्तै समथिङ कति 12 बजी सुत्दैन, सुत्नु जान्छु भन्थ्यो, गएन। त्यही पनि के थाहा रह्यो भने चाहिँ सरप्राइज पाइहाल्यो। अनि दल्ने सल्ने कुरा पनि भएन। सो नर्मली आज त्यस्तो खानपिन त केही पनि गरेको छैन। अब मस्त चिलमा सुत्नु जानु बाहिर, मस्त चिलमा सुत्ने हो सिधै। अब भोलि टक्क अब कता गइन्छ, नास्ता सास्ता भाइ बहिनी सबलाई लगेर नास्ता सास्ता खाइन्छ। त्यही नै हो, सुत्नुपर्छ फ्यामिली। अहिलेलाई गुड नाइट है।
One day later.
Family good morning, म चाहिँ सुतेर उठिसकेको छु। सो भाइहरू चाहिँ परदेखि आउँदैछन् अनि बहिनीहरू चाहिँ साइकलमा गएका छन्। हामी चाहिँ 6 जना हुन्छौँ। अब त्यस्तो गर्न सक्दिनँ नर्मल।
यसो उता भयो।
ल ल नर्मली हल्का खानपिन गरिन्छ। त्यही अब सिधै होटल गएर देखाउँछु है त म। यसोले चाउमिन आमा छोटका भाइ मजा छ बनाउन, चाट फुल्कीहरू बनाइसकेछ। यहाँ चाहिँ मोमो छ, यसले त पिछा कहिले छोड्ने भएन। राम राम राम। ल हामी टक्क भाइहरू सब यहाँ छौँ, बसिरहेछौँ मस्त तरिकाले। आउँदैछ सामान, त्यसपछि खाइन्छ। तैँले के खाने होस् त? हँ, चाउमिन खान्छस्? के भयो?
बन्दैछ। के छ त बर्थडे भाइ? आज त तैँले पार्टी दिनु लाग्छ सबैलाई। दिने होस् कि नै? खै पैसा लिनु त। कति छ? 10 रुपियाँ दिएको।
यतिले हुँदैन।
स्प्राइट चाहिँ आइसक्यो। अनि अहिले फिलहालको लागि चाहिँ चाउमिन पनि आइसकेको छ 6 ठाउँमा। अनि यो चाहिँ 6वटा गिलास।
ठिक छ।
आज हामीलाई पार्टी दिने होइन?
दिने हो।
के दिने हो?
ए हेर न, मोमो, चाउमिन, समोसा, अब ईश्वर के के।
ल, बर्थडे पार्टीले यही हो। त्यति धेरै नर्मल चाहिँ खान त सकिन्न, हल्का फुल्का हो। फर्स्ट अफ अल चाहिँ हाम्रो चिसो स्प्राइट छ, त्यसपछि चाउमिन है। यो नर्मल चाहिँ यति नै देखाएको, त्यहाँ चाहिँ मोमो छ, अनि यो फेरि समोसा भयो, अनि यो स्पेसली चाहिँ पकौडा है। यो चाहिँ नर्मली अहिले खान्छौँ र यो खाइसकेपछि अझै खान्छौँ है त, कति खान सक्छौँ त्यो याद है। यो अहिले चाहिँ फिलहालको लागि खान्छौँ। के छ हिरो, कति खुसी भइरहेछ?
एकदम।
तँलाई कति खुसी भएछ? मजा आएको छ? भोक लाग्थ्यो कि नै? तँलाई भोक लाग्थ्यो कि नै? खाने हो भने भ्याइन्छ नि, भ्याइन्छ कि नै भाइ? सब भ्याइन्छ, भ्याइन्छ नि साँच्चै? ल सब उता एउटा फोटो हानि जाऊ त उता। ल सो फ्यामिली, अब चाहिँ खान सुरु गर्छौँ बाइट। ल सबैले चाउमिन लिउँ त पहिला, चाउमिन एक घन्टा चाउमिन लिउँ सबले। ल एक घन्टा चाउमिन मात्रै पहिला, चाउमिन मात्रै। ल ल बाइट हान, बाइट हान। ल कस्तो छ? ल ल यतादेखि सुरु गरौँ है पहिला। ल खा, कस्तो छ भन्नु त। ल राम्रो छ। ल अर्कोले ल ठिक छ नि। ल अर्कोले ल। आमामामा मजा आएको छ सुजल। ल हान। आमामामामा तैँले नि दे. ल चिसो छ सबले, चिसो एक घन्टा। ल आफ्नो चिसो, ल चिसो सब, चिसो चिसो। ल च्याप्पै पारेर ल ल ल छोप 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 छोप। ल खा, कस्तो छ? ल मस्त है, चिसो चिसो खानपिन पनि भइसक्यो। ल सबैले आफ्नो मोमो एक घन्टा मोमो लगाउ त। ल मोमो आफ्नो साइडमा, आफ्नो आफ्नो साइडमा गर है। ल यो चाहिँ हाम्रो समोसाहरू छ, समोसा झन्डै पोख्यो त यार। म चाहिँ अहिले उतादेखि अर्को मोमो मगाएको छु, मोमो चाहिँ अहिले खान्छु। भाइ बहिनीहरूले चाहिँ अहिले खाँदै गर्छन् यो नर्मल्ली। खोर्सानी कहाँ छ? खोर्सानी दियो माथि राख त। फ्यामिली खानुपर्छ है, खानुपर्छ। खोर्सानी हालेर त खै, हरियो खोर्सानी मुनि राख। ल फ्यामिली खोर्सानी आइसक्यो। चाउमिन पोकिला है पोकिला। पौडा तातो छ है फ्यामिली। मजा आउँछ नि। ल चिकनमा फ्यामिली, चिकनमा खान्छौँ होइन। चटनी रहेछ। हाम्रो ल है त अगाडिको यो सब भ्याइयो होइन, मोमो चाउमिन साउमिन सबै भ्याइयो, समोसा पनि भ्याइयो। फिलहालको लागि पकौडा चाहिँ टन्नै छ। फेरि चाउमिन 6 ठाउँ मगाएको छौँ, अनि स्प्राइट पनि भ्याइयो। यो चाहिँ हल्का हल्का मात्र हालेको छौँ। ल आफ्नो भाग सबले छोपौँ त। ल ल फेरि पनि आयो है त। ल उनीहरू चाहिँ सब प्याज खाने पऱ्यो, म चाहिँ प्याज खाँदैन नि त, काँचो प्याज। ल मस्त हानिदिउँ बाइट। ल फेरि सुरु भयो त। ल फ्यामिली खानै पऱ्यो, गाह्रो छ गाह्रो छ, दियो जति खाने सक्ने खाने, पेट फुटाल्ने आजै हो कि। यो चाहिँ उतादेखि छुट्टै मगाएको स्पेसल है पिग मोमो है त। फेरि ल आइसक्यो है त। धेरै खाएको भइरहेछ कि मोमो त खानै पऱ्यो फेरि होइन नि। भर्यो कि नै? के खानु मन लाग्छ? टन्न भयो नि। ल सबैको टन्न भइसक्यो फ्यामिली। बिचरा अब हामीले मात्र खाएर त भएन, उसलाई पनि खिलाउनै पऱ्यो होइन र। त्यसको लागि चाहिँ यहाँ बिस्कुट ल्याइदिएछु। हेर्नु है क्या मजाले खान्छ बिस्कुट, म देखाइदिन्छु भर्खर खाएको। ल।
हेर्नु कति ल ल खा उठे। यतिको चाहिँ कुकुर हुनुपर्छ है फ्यामिली। खाना त सबै खान्छ तर पनि बिक्सुटले अलिक छिटो पेट भरिन्छ कि भनेर। ल अब चाहिँ यिनीहरूलाई फुल्की खिलाउनु पर्ला जस्तो छ। भक्का बक अब फुल्की खाने त ल, अरूले नखाने नि तिनजना मात्र खाने त। खा खा खानु कहिले पनि बिबिसमा भने कति कति हुन्छ भनेर है, बिबिस गर्दा गर्दै दिने घर सबै। फ्यामिली हामी चाहिँ घर सराइसकेछौँ, गर्मी लास्टै छ, त्यही हो। अब सरप्राइज पनि त्यही हो, नास्ता खानपिन पनि गरियो। अब के गर्नुपर्छ गर्मीको मौसममा धेरै खाएपछि जङ्क फुडहरू के गर्नुपर्छ, स्पेसली यो दही छ नि, दही लिएर मस्त तरिकाले यसरी बनाएर आमामामा फ्यामिली यो चाहिँ छोड्नुहुन्न है त। चियर्स पोखरीलाई। धेरै प्याक गरेर अलिक अमिलो भयो तर मिठो छ फेरि। ल फ्यामिली आजको यति नै, के कस्तो लाग्छ तपाईँ प्रकार दिँदै गर्नु होला। फेरि भेटौँ नेक्स्ट ब्लगमा है त। Bye bye.